अनि यसो हेर्छु केही छैन, अलिकति पर मलाई अनि त्यो आङै सिरिङ्गै भयो क्या मलाई चाहिँ, आङ सिरिङ्गै भएर आयो।
पुरै।
त्यसले चाहिँ मलाई आसपासबाट नै जे होस् आसपासबाट भेटिसकेको रहेछ त्यसले मलाई।
हजुर। हो हो हो।
त्यस पछाडि चाहिँ सिरिङ्गै भयो होइन।
सिरिङ्गै भयो। हो
अनि यसो हेर्छु होइन, परबाट के आएको जस्तो फिल भयो कि।
हो।
अनि यसो हेर्छु है,
कस्तो त्यो दृश्य देख्नुभयो तपाईँले?
दृश्य चाहिँ तपाईँको कस्तो भने भर्खरको केटी हो, फेरि भर्खरको केटी हो, राम्री खालको होइन।
हजुर।
त्यस्तो केटी त्यो बेला कहाँबाट हिँड्नु त्यो 12-1 बजे है।
हो हो हो।
अनि फेरि को रहेछ भनेर यसो हेरिबसेँ, मैले त्यसको अनुहार चाहिँ प्रष्टसँग देखेन क्या फेरि।
हजुर। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू पनि अचम्मित पर्नुहुन्छ। म आफै अचम्म परिसकेको छु। संसारमा भूत हुँदैन भन्छन् नि, तर वास्तवमा भूत रहेछ भन्ने एउटा प्रमाण यहाँ हेर्न सक्नुहुन्छ। भूत देखिसकेपछि लगभग एक हप्ता थला परेका बिरामी भएका कलाकार मेरो प्रिय मित्र शीतल थामी कलियुगदेखि आफ्नो टेलिसिरियलदेखि आफ्नो अभिनय सुरुवात गरेर अचम्मै भो भन्ने थेगोदेखि आफ्नो पहिचान बनाउनु भएका शीतल थामीलाई हार्दिक स्वागत छ।
सर नमस्कार सम्पूर्णलाई, म चाहिँ शीतल थामी। आज चाहिँ मैले यस्तो मलाई ममा परेको कुरा चाहिँ मैले तपाईँहरूलाई सुनाउँदैछु होइन।
हजुर।
यस्तो यो घटना कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु आज चाहिँ।
विशेष त तपाईँहरू माझमा शीतल थामीले आज भूत देखेको भोगेको कुरा तपाईँहरू माझमा प्रमाणसहित उहाँले भन्दै हुनुहुन्छ, सुन्दै जानुहोस्, तपाईँहरू पनि अचम्मित पर्नुहुन्छ। के के भयो शीतल थामी? तपाईँ बिरामी भएर भर्खर उठ्नु भएको छ, त्यही कारणले बिरामी हुनुभएको
म चाहिँ अब बिरामी चाहिँ त्यस्तै भूतप्रेतले पनि गर्दाखेरि बिरामी चाहिँ परेको रहेछु होइन।
हो?
तर यस्तो तपाईँहरूलाई चाहिँ आज चाहिँ मैले एकदमै ममा घटेको घटनाहरू चाहिँ तपाईँहरूलाई सुनाउँछु होइन।
हजुर।
यस्तो चाहिँ अहिलेको जमानामा चाहिँ हुन्छ नि सर, अब यो भूत प्रेत हुँदैन भन्छ तर हुन्छ कि, मैले भोगेको छु कि।
एकदमै प्रमाण दिन सक्नुहुन्छ तपाईँ?
प्रमाण दिन सक्छु, त्यो भूतको चाहिँ कसरी प्रमाण दिने होइन।
हजुर।
अब जसले भोगेको छ त्यसले मात्रै बुझ्छ त्यो चाहिँ होइन।
हो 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 हो।
जसले चाहिँ देखेको हुन्छ, प्रत्यक्ष देखेको हुन्छ त्यो भूतहरू चाहिँ, त्यसले चाहिँ त्यो मान्छेहरूले चाहिँ थाहा मात्रै थाहा हुन्छ।
हजुर हजुर।
अहिलेको जमानामा यो भूत प्रेत हुँदैन भन्ने चाहिँ अलिकति थाहा हुँदैन।
कति मान्छेहरूले त भूत प्रेतै हुँदैन, यो एकदम झुटो हो भन्ने खालको कुरा गरिरहेका छन्।
अब म चाहिँ के भन्छु भन्दाखेरि त्यो मान्छेहरूलाई चाहिँ अहिलेको जमानामा नि भूत हुँदैन भन्ने मान्छेले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकचोटि मसान घाटतिर जानु, जसले त्यो नपरेको मान्छेलाई त त्यो थाहै हुँदैन, त्यसले विश्वासै गर्दैन।
ए भनेपछि अहिलेसम्म विश्वास नगर्ने व्यक्ति एकचोटि आफै होइन मध्यरातमा मसान घाटमा जानुहोस्, भूत हुन्छ कि हुँदैन थाहा हुन्छ भन्न चाहनुहुन्छ?
जानु मध्यरातमा जानु पर्यो त्यो मान्छे होइन।
हजुर।
अनि त्यो के भन्छ यो मसान घाटतिर जानु पर्यो। अनि एक्लो एक्लै चाहिँ अब काम विशेषले चाहिँ अब दुनियाँ ठाउँमा घुम्दियो भने रातको 12-1 बजीतिर घुम्नुपर्छ, भूतहरू देखिन्छ। मैले पनि देखाएको छु।
देखिन्छ, भोगिन्छ, तर्साउँछ।
तर्साउँछ।
ल भन्नुहोस्, तपाईँले कहाँ देख्नुभयो, कसरी देख्नुभयो? आम नेपाली जनताहरूलाई बुझ्ने, भूत नहुने हुँदैन भन्ने व्यक्तिहरूलाई तपाईँहरू बुझाउनुहोस्।
म चाहिँ होइन सर, अब म चाहिँ अब पठाउ इनड्राइभ गर्ने मान्छे, म कहिलेकाहीँ बेला बेलामा 12-1 बजीतिर पनि हिँडिरहेको हुन्छु।
ओहो। हजुर।
अनि म एकचोटि 1 बजे पनि घुमिरहेको हुन्छु मैले होइन।
बेलुका 1 बजेतिर पनि घुम्नुहुन्छ तपाईँ?
कुनै कुनै मान्छेले बुक गरे हुन्छ होइन, गरे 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 हुन्छ। अनि त्यस पछाडि अब समस्या पऱ्यो होला भन्ने हिसाबले गइदिन्छु। अनि त्यो एकचोटि चाहिँ मलाई के भयो भन्दाखेरि म असनभित्र थिएँ होइन।
हजुर।
असन भनेको त बजार एरिया हो नि त।
अशान्त, एकदमै चेपै चेप भएको सानो बाटो होइन, एकदमै डरमर्दो ठाउँ हो, दिउँसै पनि डर लाग्ने ठाउँ छ त्यहाँ।
त्यहाँनिर चाहिँ तपाईँको बेला बखत उसको दिन आएको बेला होला, त्यहाँनिर चाहिँ तपाईँको त्यो भूत हिँड्दो रहेछ होइन, किचकन्डी जस्तो हिँड्दो रहेछ कि।
हो हो हो
अब एकचोटि चाहिँ मलाई के भयो भन्दाखेरि म ठ्याक्कै लगभग घडी हेर्दाखेरि 12, 12:30 भइसकेको रहेछ।
हो हो हजुर।
अनि म आउँदै थिएँ होइन, आउँदै थिएँ, पछाडिबाट के आएको जस्तो फिल भयो कि।
हो हो।
म बाइक चलाइरहेको छु, फिल भयो कि मलाई चाहिँ मान्छे आएको जस्तो फिल भयो।
मान्छे आए जस्तो फिल भयो कि के हो? हो
अनि बाइक चलाइरहेको छु होइन। अनि के भयो भन्दाखेरि बाइक नै अनकन्ट्रोल भइदियो होइन।
पुरै।
यसो हेर्छु के पनि छैन होइन।
हो।
अनि यसो हेर्छु के पनि छैन,
ए बाइक त्यो अगाडि तपाईँले गुडाउँदै गर्दाखेरि ब्यालेन्समा हिँड्दै थियो, तर त्यो अनब्यालेन्स भयो, कसैले ढकेलेको जस्तो महसुस भयो।
अनब्यालेन्स भइदियो के जस्तो मस्त महसुस भयो। अनि ए अब के हो पछाडि के भयो आयो कि भन्छु है।
हजुर। हो हो।
अनि यसो हेर्छु छैन। अनि मलाई त्यस्तो त्यस्तो गरेको लगभग लगभग 3 चोटि भयो, तिनचोटि गरिसक्यो।
तिनचोटि त्यही ठाउँमा?
म हिँडिरहेको हुन्छु होइन। अनि
ए त्यो त्यही ठाउँमा त्यही समयमा तिनचोटि भयो।
हल्लाको जस्तो गर्ने, पछाडि हेर्छु के छैन, ए केही होइन होला भन्छु होइन। अनि यसो हेर्छु घरै घर होइन, सुनसान के सुनसान, बत्ती मात्रै बल्छ, बत्ती मात्रै बल्छ कुनै कुनै ठाउँ होइन।
हजुर। पुरै मध्यरातमा 1 बजे होइन? हो
अनि फेरि पर जान्छु हल्लाउँछ है, अनि फेरि पर जान्छु हल्लाउँछ, ए भगवान् के भयो आज मलाई भन्छु है।
हो हो हो
अनि यसो हेर्छु केही छैन, यसो हेर्छु केही छैन, अलिकता पर मलाई अनि त्यो आङै सिरिङ्गै भयो क्या मलाई चाहिँ, आङ सिरिङ्गै भएर आयो।
हो पुरै।
त्यसले चाहिँ मलाई आसपासबाट नै जे होस् आसपासबाट भेटिसकेको रहेछ त्यसले मलाई।
हजुर। हो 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 सिरिङ्गै भयो।
त्यस पछाडि चाहिँ सिरिङ्गै भयो होइन।
हो
अनि यसो हेर्छु होइन, परबाट के आएको जस्तो फिल भयो कि।
हो कस्तो त्यो दृश्य देख्नुभयो तपाईँले?
अनि यसो हेर्छु है, दृश्य चाहिँ तपाईँको कस्तो भने भर्खरको केटी हो, फेरि भर्खरको केटी हो, राम्री खालको होइन।
अँ हजुर।
त्यस्तो केटी त्यो बेला कहाँबाट हिँड्नु त्यो 12-1 बजे है।
हो हो हो
अनि फेरि को रहेछ भनेर यसो हेरिबसेँ मैले, त्यसको अनुहार चाहिँ प्रष्टसँग देखेन क्या, फेरि प्रष्टसँग देखेँ
हजुर। केटी जस्तो देखिने तर प्रष्ट अनुहार कस्तो खालको भन्ने तपाईँले प्रष्ट देख्नु भएन।
देखेन के।
अँ
अनि यसो हेर्छु कुन चाहिँ केटी होला यति राति भन्ने मलाई पनि डर डर फिल भयो।
हो हो हो
अनि यसो म अलिकता त्यो केटी भएको ठाउँतिर गएँ, न अप्ठ्यारो परेको छ कि, म त एउटा राइडर हो, सेवा दिने मान्छे, त्यहाँ गएँ छैन है।
अँ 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 हो। ए त्यो ठाउँमा जानुभयो तपाईँ, फेरि भरायो।
त्यहाँ गएँ त्यो छैन। अनि त्यसपछि केही छैन, मलाई झन् आङ सिरिङ्गै भयो,
अँ झन् तपाईँले डर लाग्न थाल्यो।
झन् आङ सिरिङ्गै भयो। यता उता हेर्छु केही छैन है।
अँ
यसो हेर्छु कुकुर पनि त्यही छेउमा सुतिरहेको छ, कुकुरले पनि केही गरेको छैन, भर्खर त्यहीँ छ मान्छे।
हजुर। मान्छे त्यहीँ छ, हरायो, कुकुर पनि भुकेको नै छैन, केही भएको छैन।
हरायो। अनि त्यस पछाडि ओ my God के होला यो भगवान् भएँ, मलाई डरलाई यस्तो भएँ है सर।
हो
अनि त्यस पछाडि तपाईँको म चाहिँ अनि आफ्नै बाटो म त घरतिर हिँडेको मान्छे होइन।
हो हो हजुर
अनि घरतिर हिँडेँ, अनि पछि पछि आउँछ भाइ पछाडि फेरि, जस्तै अब
हजुर। ए पछि पछि आए जस्तो लखेटिराखेको जस्तो महसुस।
अनुहार फेरि देख्दैन है तपाईँको, त्यो कपाल हुन्छ यति यति पुरै कपालले छोपेको छ होइन।
हजुर। अँ अँ
अनि त्यो मान्छे अगाडि हो कि पछाडि हो त्यो ठेगान चाहिँ मैले लाउन सकिनँ, आउँदैछ पछाडि पछाडि।
तर यतै आउँदैछ।
अनि म ओहो झन् डराएँ, झन् बाइक कुदाएँ।
अँ अँ
तपाईँको त्यो बाइक राति त बाटो खाली हुन्छ नि, यस्तो स्पिड कुद्दाखेरि त्यो मान्छे त्यहीँको त्यहीँ के ल, जस्तै यति यतिको डिफ्रेन्टमै के त्यो मान्छे।
खाली हुन्छ। हो।
ओ बा
ए जति बाइक स्पिड कुदाउँदाखेरि पनि त्यो मान्छे त्यति नै आइपुग्ने।
त्यत्तिकै आइपुग्ने।
हजुर।
अनि हे भगवान् भन्यो, म त डरले है।
अँ
अनि त्यस पछाडि स्वयं गएँ एउटा त्यहाँ के मन्दिर रहेछ, ठुलै मन्दिर रहेछ त्यहाँनिर चाहिँ।
अँ हजुर। अँ
अनि त्यहाँभित्र बत्ती पनि बलिरहेको थियो, त्यो दियो जस्तो बत्ती बलिरहेको थियो।
दियो जस्तो। अँ
अनि त्यो मन्दिर कटेपछि जब त्यसले मलाई पिछा गर्नु छोड्यो।
ए मन्दिर, जुन मन्दिरमा तपाईँ पुग्नुभयो त्यसपछि मन्दिर कटिसकेपछि पिछा गर्नु छोड्यो।
मन्दिर कटेँ, मन्दिर कटेपछि त्यसले मलाई पिछा गर्नु छोड्यो।
त्योभन्दा अगाडि चाहिँ तपाईँको पछि पछि आउने, प्रश्न अनुहार नदेखिने, कपालले छेलिएको पछाडिको कि अगाडिको ज्यान जस्तो देखिने लेडिजले पछाको पछाकै भयो।
पछि पछि त्यो मन्दिर कटेपछि म त्यसले पिछा गर्नु छोडेँ। अनि त्यस पछाडि मैले अजिब खालको आवाज सुनेँ, कस्तो भन्दाखेरि त्यो कस्तो कि त्यो त हामीले इमेजिनै गर्न नसक्ने के अर्कै टाइपको।
अँ अँ
हे भगवान् भएँ, म त डरले थुर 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 भएँ है।
ठुलो आवाज सुन्नुभयो,
ठुलो कस्तो कस्तो के त्यो नबुझ्ने टाइपको आवाज,
नबुझ्ने यस्तो भन्ने तपाईँले भन्न सक्नुहुन्न।
कस्तो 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 के त्यो टाइपको के त्यो कस्तो त्यो हामीले त्यो भाषै त्यो त्यस्तो खालको भाषै हामीले गर्नै सक्दैन कि त्यस्तो खालको मैले यस्तो कता कता घुमेको जस्तो त्यो मुडालेको जस्तो आवाज कि त्यस्तो आयो है।
अँ तपाईँ नबुझ्ने। हजुर। कता कता घुमेको जस्तो आवाज। अँ हजुर।
अनि त्यस पछाडि त म त हत्तर पत्तर घर आइपुगेँ।
अँ
घर आइपुग्दाखेरि लगभग लगभग 1:15 भइसकेको थियो।
1:15 भइसक्यो।
त्यसको र हाम्रो भेट भएको 12:30 बजी लगभग।
हजुर। अँ
म घर आउँदाखेरि 1:15 भइसकेको थियो कि।
1 बजेको थियो। तपाईँ लगभग 10-15 मिनट त्यो भूतसँग त खेल्नुभयो,
त्यस पछाडि त म त खेलिएछ। अनि त्यो खेल्दाखेरि हाम्रो टाइम गएको मैले थाहै पाएन।
थाहै भएन है।
है यस्तो डेन्जर हुने रहेछ कि। अनि यस्तो त्यस पछाडि म त्यसको केही समयपछि चाहिँ बिरामी भएँ।
त्यसपछि तपाईँ बिरामी हुन थाल्नुभयो।
अनि त्यस पछाडि धामी मान्छे सञ्चय गर्दाखेरि
अँ अँ
जे होस् म त्यति बेला त्यति धेरै नै त्यो सुरुमै तर्सेको भए चाहिँ म जे पनि हुन सक्थ्यो रे धामीले भनेको होइन।
अँ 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 ए अगाडि तर्सिनु भएन, पछि चाहिँ देख्दै गइसकेपछि मात्रै अलिअलि डर लाग्यो।
त्यति बेला चाहिँ म तर्सेन।
अलिक साहसी नै हुनुहुँदो रहेछ।
अलि
उस्तै मान्छे भए पुक्लुकै त्यहाँ जाने, उस्तै डर छेरुवा मान्छे परेको है।
पुग्लुकै। त्यही बेला तर्सेको भए चाहिँ के हुन्थ्यो अरे, त्यस्तो भयो त्यो बेला।
ल दर्शक वृन्दहरू, तपाईँहरूले सुनिसक्नुभयो शीतल थामीले देख्नुभएको भूतको कथा। कथा होइन, यो वास्तविकता हो र उहाँले वास्तविक कुरा गर्नुभएको छ।
वास्तविकता
तपाईँलाई कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। र अन्तिममा के भन्न चाहनुहुन्छ त आम नेपाली जनताहरूलाई, आम हाम्रो भाषा बुझ्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? संसारमा भूतको बारेमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब यो भिडियो हेरेर कतिपयले त विश्वास मानिसक्नुभयो, नमान्ने मान्छेहरूले पनि रातको 12-1 बजीतिर जस परेपछि थाहा हुन्छ तपाईँले भूत प्रेत हुन्छ होइन हुँदैन भन्नु मिल्दैन। तपाईँहरूले जसले थाहा हुन्छ त्यसलाई मात्रै बुझ्छ यो कुरा चाहिँ।
भनेपछि भूत देखिसकेको मान्छेले पक्कै पनि विश्वास गरिसक्नुभयो होला, तर नदेखेको व्यक्तिहरूले अझै पनि विश्वास गर्नुहोला, नगर्नुहोला। तर तपाईँले आफ्नो अभिमत के लाग्छ, तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू तल राख्न सक्नुहुनेछ। भूत हुन्छ कि हुँदैन र हुन्छ भनेदेखि सावधानी चाहिँ कसरी अपनाउनुपर्छ त्यो अहिलेदेखि तपाईँहरूले बुझिराख्नुभयो, गर्नुभयो भनेदेखि पक्कै पनि उहाँ जस्तो बिरामी, उहाँ जस्तो चाहिँ भोग्नु पर्दैन कि भन्ने खालको हाम्रो तपाईँहरू माझमा कुरा होइन त?
हजुर।
हस् त, धन्यवाद।